नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 21 गते हुने निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको एमाले आरोप लगाएको हो। आफूहरू जनतासँग नडराएको बताउँदै नेताहरूले आफ्ना 14.5 लाख कार्यकर्ता मैदानमा भएको र आफ्ना उम्मेद्वारहरूको जित निश्चित भएको बताएका छन्।
नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। शनिबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले निर्वाचनमा जित हासिल गर्न नसक्ने भएपछि रासपाले निर्वाचन बिथोल्नतिर लागेको आरोप लगाएको हो। एमालेको निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर शाहीले निर्वाचन बिथोल्नको लागि रासपाले एमालेको झण्डा, प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधिमा संलग्न भएको आरोप लगाए। निर्वाचन नजिकिँदै जाँदा मुलुकमा भय र त्रासको वातावरण बढ्दै गएको उनको भनाइ छ। उनले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको आरोप लगाए।
मुलुकभर कुनै एक अमुक दलले नेकपा एमालेको आस्थाको केन्द्र सूर्य ध्वजावाहक झण्डा जलाउने, मूल नेतृत्वप्रति घृणा फैलाउने कार्यलाई तीव्र पारेको छ। मुलुकलाई चुनावी द्वन्द्वमा फसाउने गम्भीर षड्यन्त्रका रूपमा भएका अवाञ्छित गतिविधिप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। यसतर्फ सरकार र सम्बन्धित निकायलाई जवाफदेही र उत्तरदायी बन्दै शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन नेकपा एमाले जोरदार माग गर्दछ।
शाहीका अनुसार देशभर एमालेको आस्थाको केन्द्र सूर्य चिन्ह अंकित झण्डा जलाउने, पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने र समुदायबीच द्वन्द्व सिर्जना गर्ने गतिविधि तीव्र बनेका छन्। उनले यस्ता कार्यलाई चुनावी द्वन्द्वतर्फ देशलाई धकेल्ने गम्भीर षड्यन्त्र भएको बताए। शान्ति सुरक्षाको विषयलाई विश्वसनीय बनाउन उनले सरकारसँग माग गरे। निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भइरहेको भन्दै एमाले निर्वाचन आयोगको भूमिकामाथि समेत प्रश्न उठाएको छ। होली पर्वको अवसर पारेर तराई मधेसका जिल्लाहरूमा रासपाका सभापति र नेताहरूको तस्बिर अंकित टीसर्टहरू वितरण गरिएको भन्दै शाहीले आपत्ति जनाए।
अहिले हाम्रो होली पनि निर्वाचनको दौरानमा सँगसँगै परेको छ। तपाईँले थाहा पाउनु भने हजारौँ हजारमा उम्मेद्वारहरूका, पार्टीका अध्यक्षहरूका विभिन्न खालका बालेन र खास गरी रविको रासोपाको सभापति र उपसभापतिका वरिष्ठ नेताका झन् तस्बिरहरू छापेर तराई मधेसमा खार के होलीको मौका छोपेर टिसर्टहरू वितरण गर्ने कार्यको प्रारम्भ गरिएको छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ।
यसअघि शनिबार नै झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको आरोप लगाएका थिए। रासपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने जस्ता देखिएको उनको भनाइ थियो। रासपा चुनाव भाँड्ने स्थितिमा पुगेको अनुमान यत्तिकै गर्न सकिने उनको दावी छ।
कतै झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देख्न थालेको छ। त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ।
अध्यक्ष ओलीले संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट साधारण तारिख तोकिएको प्रति आपत्ति जनाए। साधारण तारिख तोकिनु व्यावहारिक रूपमा अर्थहीन र प्रयोजनहीन भएको उनको आरोप छ। सैद्धान्तिक रूपमा पनि भोलिका दिनमा एउटा नजिर बस्ने बताउँदै उनले समयमै न्याय सम्पादन नहुनु म्याद गुज्रिएको औषधि जस्तो हुने जिकिर गरे।
यस मुद्दा सम्बन्धी साधारण तारिख व्यवहारिक रूपमा अर्थहीन छ, प्रयोजनहीन छ। सैद्धान्तिक रूपमा भोलिका लागि सिद्धान्त प्रतिपादन होला, एउटा नजिर त बस्ला, जे बस्ला, तर न्याय अर्थपूर्ण हुनुपर्दछ। म्याद गुज्रिएको औषधि जस्तो म्याद गुजारेर दिइएको न्याय डेट एक्सपायर्ड मेडिसिन जस्तो।
त्यो व्यवहारमा काम लाग्दैन, त्यसले कुनै परिणाम दिँदैन।
आगामी फागुन 21 गते हुने निर्वाचनलाई एमाले देश बनाउने र जलाउने बीचको जनमत संग्रहका रूपमा लिएको छ। कथित भोट फर चेन्जको भाष्य कमजोर भएपछि अभद्र व्यवहार, फेक सर्वेक्षण सार्वजनिक गर्ने र मतदातालाई प्रभाव पार्ने प्रयास भएको एमालेको आरोप छ। जस्तोसुकै षड्यन्त्र भए पनि सर्वाधिक लोकप्रिय र पहिलो पार्टी बन्ने एमालेको दावी छ। एमाले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने, तर यसको नाममा कुनै दल विशेषलाई फाइदा पुग्ने गरी गरिने भ्रामक प्रचारको विपक्षमा रहेको स्पष्ट पारेको छ। एमाले सम्पूर्ण पत्रकार र नागरिक समाजलाई स्वच्छ र निष्पक्ष निर्वाचनका लागि भूमिका खेल्न अपिल समेत गरेको छ। केही नेताहरूले पार्टी छोडेको चर्चालाई एमाले एमालेप्रतिको जनलहरबाट अतालिएर सिर्जना गरिएको भ्रमको संज्ञा दिएको छ। रसुवाका जनार्दन ढकाल र काठमाडौँका रामवीर मानन्धरको सन्दर्भमा बोल्दै प्रचार विभाग प्रमुख शाहीले उनीहरू पहिले नै अनुशासनको कारबाहीमा परेका वा औपचारिक संरचनामा नरहेका व्यक्ति भएको दावी गरेका छन्।